हाम्रो स्कुलमा जोडिने सम्पूर्ण साथीहरूलाई welcome. आजको क्लासमा पनि हामीले एनिमेसनकै बारेमा सिक्नेछौँ है, मोसन एनिमेसन। यसमा चाहिँ हामीले कम्बाइन गर्नेछौँ है, एउटा सिन र एउटा फोटोलाई कम्बाइन गरेर एनिमेसन गर्नेछौँ है त। प्रोजेक्ट खोलौँ होइन, प्रोजेक्ट खोलेर फुटेजहरू ताने, मैले डबल क्लिक गरेँ। हेर्नु त, फुटबल चाहियो मैले, यो फुटबल भनेको PNG file हो, कहिले पनि ट्रान्सपेरेन्सी चाहिन्छ है। मैले ओपन गरेँ, ढुङ्गा पनि आयो, ओके ठिकै छ, केही भएन है त। मैले एउटा फुटेज पनि टान्छु है, हेर्नु त, एउटा ओपन गरेँ। पहिला कन्सेप्ट अनुसार भिडियो पनि खिच्नुपर्ने हुन्छ है। अब तपाईँहरूले सबै एनिमेसन एडिटिङबाट मात्रै हुन्छ भन्नु होइन है, क्यामेरा पनि त्यस्तै गरी खिच्नुपर्ने हुन्छ। ओके, अब मैले यो टाइमलाइनमा ताने एउटा फुटेज, अलिकति अगाडिको भाग काटेँ, पछाडिको भाग पनि मैले अलिकति काटेँ, यति राख्छु, रिपल डिलिट गरेँ है त। अब जुम गरेर हेरेँ। अब हेर्नु है, यो अलिकति डार्क आयो कि है, तपाईँहरूलाई देख्न हेर्न अलिक गाह्रो भयो होला। मैले कलरिङ गर्छु है त एकचोटि। एक्सपोजर मैले अलिकति बढाइदिएँ, ल यति गरेँ। कन्ट्रास्ट पनि अलिकति मैले बढाइदिन्छु र हाइलाइट पनि मैले अलिकति बढाएँ। अब ब्ल्याकलाई अलिकति मैले माइनस गरिदिन्छु है त। अब क्लोज प्यानल गरेँ। तपाईँहरूले कलरको बारेमा अलिक ध्यान नदिनुहोस्, कलरको बारेमा हामीले पछि फेरि सिक्नेछौँ। तपाईँहरूले यहाँ देख्नु भएन भनेर मात्रै, अलिक मधुरो भयो भनेर मात्रै मैले लाइट कलर गरेको। ओके, अब मैले फुटबललाई ल्याएर यहाँ माथि राखेँ है टाइमलाइनमा। हेर्नु त, फुटबल धेरै ठुलो भयो, यसलाई मैले इफेक्ट कन्ट्रोलमा गएर यसको साइज मैले घटाउँछु है त, 15 गराइदिन्छु है त। हेर्नु त, अझै पनि बेसरी ठुलो भयो है। अझै सानो गरौँ मैले स्केलबाट। मोसनमा गएर मैले यसरी टिपेर पनि सारेर यताउता गराउन सक्छु है मैले। बल कहाँ राख्ने पहिला। अब मैले कहाँनिरबाट खुट्टाले हानेको देखाएको छ, त्यहाँनिर ल्याएर मैले बल राख्नुपर्ने हुन्छ है त। अलिकति अगाडि सार्छु। ल यहाँ हेर्नु, मैले खुट्टा कहाँनिर हानेको छ त्यहाँनिर मिलाउन खोजिरहेको छु है। अलिकति साइज ठुलो भयो, मैले 4 गराएँ त। 4 पनि अझै ठुलो लाग्यो, 3 गराएँ मैले। ल पोजिसन बढाएँ। अब हामीले हानेको ठाउँलाई पहिला मार्क गर्नु पऱ्यो है। कहाँनिरबाट मोसन गर्ने भन्ने कुरा तपाईँले फिक्स गर्नुपर्छ। तपाईँहरूले यो गर्नुहोस् भने त मार्क लाग्यो है त। कुन ठाउँमा काम गर्ने यसरी मार्क गर्न सक्नुहुन्छ, मार्कको काम यही हो है त। अब यो तपाईँले धेरै यताउता भयो भने तपाईँले मार्कलाई रिमुभ पनि गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ है। त्यसको लागि तपाईँले हेर्नु त यहाँ देखिरहेको छ, यहाँबाट गएर तपाईँले क्लियर मार्क गरिदिनुहोस्, मार्क क्लियर भयो होइन। अब मैले माथि पनि मार्क गर्न सक्छु है, हेर्नु त यो टाइमलाइनमा पनि मार्क गर्न सक्छु। त्यसको लागि चाहिँ तपाईँले यतापट्टि प्रोग्राम प्यानलबाट जानुपर्ने हुन्छ है त। हेर्नु त, ओके, अब यो मैले मार्क कहिले हटाइदिन्छु है, तपाईँहरूले देखाउनको लागि, मार्कको काम देखाउनको लागि मात्रै मैले गरेको, मैले हटाइदिएँ है त। हामीले अब साइज सेटिङ गऱ्यौँ, बल पनि सेटिङ गऱ्यौँ, बलको साइज पनि ठिक्क, बलको साइज अझ सानो हुनुपर्ने है। अलिकति तपाईँहरूले आफूले भिडियो एडिटिङ गर्ने बेला गराउनु होला कुन साइजमा ठिक्क हुन्छ है। मैले तपाईँलाई देखिनँ भनेर म ठुलो गराएको छु। अब पोजिसनमा मैले क्लिक गरेर हेर्नु त टगल की मैले सेट गरेँ। अब सुरुको चाहिँ स्टार्टिङ पोइन्ट हो, यो इन्ड पोइन्ट है, इन्ड इन आउट अथवा स्टार्ट र इन्ड जुन पोइन्ट भने भन्नुहोस्। मैले यतापट्टि होरिजेन्टललाई मुभ गरिदिएँ, हेर्नु त यहाँसम्म बल, ल मैले बाहिरै फ्रेमभन्दा बाहिर राखिदिएँ है त। हान्नुभन्दा अलिकति हेर्नु त अगाडि नै बल उड्यो। त्यही भएर अब मैले बललाई अलिकति यो दुइटै पोइन्टलाई टिपेर सेलेक्ट गरेर सारेँ है त अलिकति पछाडि। ल हेर्नु त अब ठिक्क ठाउँमा लाग्यो होइन। दुईवटा एनिमेसन बिचको भाग मैले अलिकति ग्याप धेरै गराएँ भने स्पिड स्लो हुन्छ है, जति नजिक गराउनु भयो त्यति फास्ट हुन्छ है त, दुईवटा कीको बराबर। ल अब ओके छ होइन। अब तपाईँको यो बल कति सिधा गयो होइन। अब अलिकति माथिबाट उडाएर लग्नको लागि बल चाहिँ अब हामी अर्को एउटा की फ्रेम पनि थप्न सक्छौँ है त। ल मैले यहाँ मार्क गरेँ है त। अब मैले भर्टिकललाई, यो भर्टिकल पोजिसन जुन छ यसलाई मैले अलिकति माथि गरेँ है त। अब यसलाई मैले अझै अलिकति माथि गराउँछु है त। जुम गरेर हेर्नु होला, नत्र पोइन्ट अन्त लाग्यो भने फेरि हाम्रो एनिमेसन बिग्रिन सक्छ। ल अलि मैले माथि गराएँ थिएँ है त। ल हेर्नुहोस् त, अब लास्ट पोइन्टलाई मैले अझै अलिकति पछाडि गराएँ, सारेँ है त। ल अब एकदम जर्काइरहेछ, यस्तो किन जर्कायो भने यो बिचको भाग है दुई भागमा बराबर नबाँडेर मैले बिचमा राखेँ है त। बल यसरी हानेर बिचको भाग यति उठिसकेपछि त यति चाँडो यति तल त आउँदैन बल। अब हेर्नु है त, मैले लास्ट इन पोइन्टलाई डिलिट गरिदिएँ भने बल हेर्नु है उडेरै जान्छ है। अब हाम्रो बिचको पोइन्ट नै अब हाम्रो इन्ड पोइन्ट भयो कि लास्ट पोइन्ट भयो कि। अब हेर्नु है, अब यहाँ आएर बिचमा बल रोकियो नि त होइन। अब मैले यो हाइटवाला बल छ नि, यो हाइटवाला पोइन्ट छ नि, यो लास्ट पोइन्ट, त्यसलाई मैले अब यसरी समातेर बाहिर लगेँ भने, सारिदिएँ भने यो बल उडेरै त्यही पोजिसनमा बाहिर जान्छ। हेर्नु है त। बेसिक कोर्स तपाईँहरूले गरिसक्नु भएको छ भने र एडभान्स कोर्स पनि यो सुरुको भागहरू राम्रोसँग हेर्नु भएको छ भने त सजिलै हेर्न सक्नुहुन्छ तपाईँले। पहिला बेसिक कोर्समा पनि तपाईँले टाइटलमा की फ्रेमको बारेमा जानिसक्नु भएको छ सामान्य कुराहरू। हेर्नु त, यो भनेको चाहिँ सुरु हानेको, यो लास्ट भनेको बाहिर गएको है। अब यो सुरुको भागलाई अल्ट दाबेर टिपिराखेर लास्टतिर राखिदिनुहोस् त, कपी भयो कि त्यो पोइन्ट। अब हेर्नु है, बल फेरि त्यही रिटर्न हुन्छ के। यो बिचको ग्याप भनेको नजिक र टाढा गरायो भने हैन बलको स्पिड बढ्ने घट्ने हुन्छ है त, मोसन। अब बल रिटर्न हुने बेलामा चाहिँ मैले अलिकति जुम बललाई अलिकति ठुलो गराइदिन्छु है त। स्केलमा क्लिक गरेँ। अब दोस्रो पोइन्ट है, अब दोस्रो पोइन्टमा यहाँबाट मैले चाहिँ बढाइदिन्छु है त। ल 6 पोइन्ट गराएँ, हेर्नु त ठुलै भएर पछाडि आयो होइन इन पोइन्ट। अब मैले इन पोइन्टलाई मिड पोइन्ट गराएर अनि अर्को मैले थप्छु, अझै इन पोइन्ट अर्को थपिदिन्छु के, यसमा 2 गराइदिन्छु, यहाँ अर्को इन पोइन्ट जोडिन्छ हेर्नु त। अब यसलाई मैले छेउसम्म तानेँ है त। ल अब एकचोटि हेर्नु त, ल हान्यो फेरि फर्केर आयो, केहीमा ठोकेर फर्के जस्तो भयो। अब हेर्नु है, मैले पिक्चरलाई नै साइजै ठुलो बनाउनु खोजेँ है। ठुलो बनाउनुको लागि यो बिग्रिन्छ, एनिमेसन बिग्रिन्छ है। त्यही भएर हो यो नेक्स्ट भनेको यसैको लागि आवश्यक हो। हेर्नु त, यी दुईटालाई सेलेक्ट गर्नुहोस्, दुईटालाई सेलेक्ट गरेर राइट क्लिक गरेर नेक्स्टमा जानुहोस्, नेक्स्टको नाम राख्नुहोस्। मैले फुटबल मुभ राखेँ है त। अब हेर्नु त, यो पुरै नेक्स्ट बन्यो, यो डल्लो बन्यो। अब तपाईँले यो पुरै नेक्स्टलाई नै क्लोज गर्नुभयो भने, जुम गर्नुभयो भने पनि केही पनि बिग्रिँदैन, केही पनि फरक पर्दैन। मैले हेर्नु त यति क्लोज गरेँ, 100 200 गराएँ है त। अब हेर्नु त पोजिसन मैले सारेँ, होरिजेन्टल अलिकति भर्टिकल चेन्ज गर्छु, माथि राख्छु, यतिमा मैले राखेँ। अब हेर्नु तपाईँले, अब स्विप इफेक्ट हालौँ है त, अडियो इफेक्ट हालौँ। अब मुखले गर्न सक्ने भनेको त्यही नै हो। अब मैले यहाँबाट रेकर्ड अप्सनमा क्लिक गरेर रेकर्ड गर्छु, तर रेकर्ड गर्नुभन्दा अगाडि यो म्युट हुनुहुन्न है। रेकर्ड गर्ने ट्र्याक चाहिँ, रेकर्ड गर्ने ट्र्याक म्युट भयो भने फेरि रेकर्ड हुँदैन है। अरू ट्र्याक त केही पनि फरक पर्दैन, म्युट भए पनि जे भए पनि। हेर्नु त यो सिङ्गल ट्र्याकमा रेकर्ड भएको छ है। अब यसमा अडियो च्यानलमा जानुहोस्, राइट क्लिक गरेर अडियो च्यानलमा जानुहोस्। अब थाहा पाइहाल्नुभयो लेफ्ट च्यानलमा छ यो है, यो लेफ्ट लेखेको छ त्यहाँ। अब हामी राइटमा क्लिक गर्नुहोस्। अब दुइटै च्यानलमा लेफ्ट राइट दुइटै कानमा आवाज आउँछ है त। हेर्नु त ओके गर्नुहोस्। अब तलमाथि दुइटै च्यानलमा हेर्नु त दुइटै च्यानलमा आवाज आउँछ। अब मैले अडियो सिङ्क गर्नको लागि मैले मिलाउन लाग्छु है एकछिन, अलिकति अझै पछाडि सारेँ, अडियो र भिडियो ठ्याक्कै मिल्नु पर्यो। अब मैले पछाडिको भागलाई पनि काटेर फालेँ। अब यसलाई मैले कपी गरेँ है त, अल्ट दाबिराखेर हामी अगाडि सार्यौँ भने कपी हुन्छ। यसको बारेमा खासै बताइराख्नु जरुरी छैन, किनकि बेसिक कोर्समा सिकिसकेका छौँ। अब मैले यसलाई यता गरेर ठ्याक्कै माथि अघि पछि राख्छु। यसरी तपाईँले कुनै पनि फोटोहरूलाई भिडियोसँग सिङ्क गरेर हैन एनिमेसन गर्न सक्नुहुन्छ, कम्बाइन गराएर है त। की फ्रेमको बारेमा धेरै कुरा जानिसक्नु भएको होला। आजको क्लास यति नै। यसलाई प्र्याक्टिस गर्दै गर्नुहोला राम्रोसँग है, नआत्तिएर। फेरि भेटौँला हामी अर्को क्लासमा। ओके, आजको लागि बाई।